हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि मेनेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 2 लाई सम्बोधन गर्ने क्रममा छौँ र च्याप्टर 2 लाई एकपछि अर्को गर्दै प्रश्नहरू समाधान गर्दै जाँदा हामी इलास्टिसिटीलाई हेर्दैछौँ अहिले पछिल्लो समयमा पछिल्ला भिडियोहरू मार्फत है। अब यो भइरहँदा मैले आज साउथ कम्पनी एन्ड युनियन कम्पनीको एउटा प्रब्लमलाई लिएको छु। यो प्रब्लम तपाईहरुले हेरिराख्दा यो प्रब्लम अलिकति हामीले कम्प्यारिटिभली बुझ्नुपर्ने हुन्छ है। अब हेर्नुस् त, यो प्रब्लममा के भनिएको छ भन्दा हुन त यहाँभन्दा अगाडि गरेको प्रब्लम पनि यस्तै यस्तै टाइपको प्रब्लम हो है। हिमाल स्टिल भनेर हामीले गरेका थियौँ नि, त्यो प्रब्लम पनि यस्तै यस्तै हो है। अब यस्ता टाइपका प्रब्लमहरू इलास्टिसिटीबाट महत्त्वपूर्ण मानिन्छन् है। यो टाइपका प्रब्लमहरू हामीलाई इक्जामिनेसनमा आउन सक्छन्। त्यसो हो भने अब यो इक्जामिनेसनमा आउन सक्ने सम्भावना बोकेका प्रश्नहरू हामीले किन नहेर्ने र, हेर्न त पक्कै पनि पर्छ है। यद्यपि इक्जाममा आउन् नआउन् अथवा हामीलाई पर्खेर बसेका हुन् नयाँ नयाँ प्रश्नले, त्यो त चाहिँ टियु जानुन् होइन, हामीले के जान्ने होला र। तर कम्तीमा पनि सोधिराख्दाखेरि एक तरिकाले समाधान गर्न सक्ने स्थितिमा चाहिँ हामी पक्कै पनि जानुपर्छ। त्यसो हुँदाखेरि साथी हेर्नुहोस् त के भन्छ, South company and Union Insurance provided the word processing service in the same market भनेको छ। अब यसरी दुईवटा कम्पनी हामीलाई दिने बित्तिकै यो क्रस हो भन्ने अनुमान लगाउन हामी सकिहाल्छौँ है। For some time they both have charged rupees 0.9 per standard page to typescript and each has been selling about 20,000 pages per month भनेको छ है। अब यो के भन्यो त भन्ने कुरामा चाहिँ यहाँ पहिले सुरुमा इनिसियल्ली अब गिभन तानु पहिले है, गिभन तानु। अब गिभन तानिराख्दाखेरि हामीले अलिकति विचार पुर्याउनुपर्छ किनभने दुईटा कम्पनी छन् नि त। गिभन अब कतिमा गर्थ्यो, पहिले हाम्रो इनिसियलको कुरो गर्दैछ। इनिसियल कसको, साउथ र युनियन दुवैको। For some time they both have charged rupees 0.9। दुवैले पहिले कति चार्ज गरे रहेछ, 0.9 0.9 चार्ज गरेको रहेछ। त्यसो हुँदाखेरि अब मैले पहिले साउथको SOUTH south होइन त, र यता युनियन भनेर यता लेखिदिएँ ल, युनियन भनेर यता लेखिदिएँ ताकि बुझ्न तपाईँहरूलाई सजिलो होस्। सुरुमा त सबैले एउटै चार्ज गरेर रहेछ भनेपछि पी युनियनको 1 पहिलो कति रहेछ त हाम्रो, पी युनियन मैले टुप्पामा लेखिदिएँ ल, पी युनियनको सरी युनियन मैले यता किन लेखेँ, पी साउथको पहिलो 90 पैसा चार्ज गरेर रहेछ। अब युनियनले पनि सेम चार्ज गरेको छ, बोथ have charge भने नि त। त्यसो हुँदाखेरि P1 कसले, युनियनले पनि कति गरेर रहेछ, 90 पैसा नै गरेर रहेछ। दुवैतिर लेखियो त्यो 90लाई। Standard page of typescript and each has been selling about 20,000 pages per month भनेको रहेछ हो। अब 20,000 पेज बेच्थे अरे, 20,000 पेज के गर्थे अरे, बेच्थे अरे। अब 20,000 पेज बेच्थे भनेपछि त कति भयो त यो P1 भयो। अब क्यू साउथको 1मा कति गयो भन्दाखेरि 20,000 पेज बेच्थे होइन त। अब क्यू युनियनको केमा चाहिँ 1मा इनिसियलमा के गर्थे त, 20,000 पेज बेच्थे। एउटै कुरा गरे होइन त, about 20,000 per month. Last month South company reduce its price भनेको छ। अब कसले, साउथ कम्पनीले प्राइस घटायो, साउथ भनेको यताले घटायो होइन त। 2 रुपिज 0.80 80मा घटाएछ भनेपछि P2 कसको, साउथको is equals to 0.80, 10 पैसा ड्याङ्गै घटाइदिएछ हो, 80 पैसा। The page per volume and its volume increase, अब बढ्यो, भाउ घटाएछ त आफ्नो त बढ्छ नि त। त्यसो हुँदाखेरि Q2 चाहिँ Q2 कसको, साउथको is equals to 25,000 page पुग्यो। गिभन इन्फर्मेसनलाई जस्ट हामी लेख्दै मात्रै छौँ है, अरू केही पनि नयाँ नौलो केही पनि गए होइन। अब during the month the union maintain its price यति, अब युनियनले त यति नै मेन्टेन गर्यो प्राइस, उसले त घटाएको होइन। भन्नुको अर्थ उसको प्राइस टु कति, प्राइस टु युनियनको कति, 0.90 नै हो, उसको त प्राइस चेन्ज भएको छैन हो। अब यसको प्राइस चेन्ज भएको छैन भने क्वान्टिटी चाहिँ कति भयो त युनियनको, अब यसको बढ्यो भने त यसको 25,000 पुग्यो भनेपछि त यसको त पक्कै घटि नै हाल्ने हो। त्यसो हुँदाखेरि यसको कति भएछ त, 17,000 पेज मात्रै बिकेछ है। यही हो क्रस इलास्टिसिटीको मेन मुद्दा, यहाँनिर हामी देख्छौँ। हेर्नुहोस् त, प्राइस साउथले चलाएको छ, उसले 90 पैसाबाट 80 पैसामा बेचेको आफ्नो डिमान्ड बढाउनको लागि।
तर बिचरा युनियन त अस्ति पनि 90मा, अहिले पनि 90मा, तर अस्ति बिक्थ्यो 20,000, अहिले बिक्दैछ 17,000। उसले प्राइस परिवर्तन गरे होइन, बिचराले महँगोमा बेचेको पनि होइन, एउटै प्राइस दिएको, उसलाई त सम्भवतः थाहा पनि छैन होला यो साउथले बढाएको, तर पनि उसको सेल्स के भइदियो त घटिदियो, डिमान्ड के भइदियो त घटिदियो। हो, यस्तैको अवस्थामा हामी क्रसका कुरा गर्छौँ। अब हेर्नुहोस् त, अब what is the price elasticity of demand facing South company भनेको छ है। अब यहाँ हामीलाई प्राइस इलास्टिसिटी निकाल्नु भनेको छ साउथको। अब यो प्राइस इलास्टिसिटी नि साथी अलिकति तपाईहरुले बुझ्नुपर्छ ल। यो प्राइस इलास्टिसिटी निकाल्दाखेरि तपाईहरुले आर्क मेथड र पोइन्ट मेथड दुईवटा मेथड प्रयोग गर्नुपर्छ। दुईवटा मेथड हामीले सिकाएका छौँ। के अरे, एउटा पोइन्ट मेथड हैन त, पोइन्ट मेथड, अर्को हो arc method, ARC arc method. अब यहाँभन्दा अगाडि पनि मैले एउटा तपाईहरुलाई हिसाब सिकाएको थिएँ है, त्यसमा पनि अहिले म लिङ्क गराउँछु। त्यति बेला मैले भनेको थिइनँ किनभने यो पछिबाट म गर्नेवालै थिएँ है। त्यसो हुँदाखेरि मैले त्यहाँनिर तपाईँलाई रेन्डमली हिसाब सिकाएँ, त्यहाँ कन्फ्युजन पनि गराइनँ, फेरि मैले कुरो निकालिनँ पनि, कन्फ्युजन पनि गराइनँ। अब कन्फ्युजन त मैले भनेपछि हुनेवाला छ, त्यो मलाई राम्रोसँग थाहा छ। अनि अहिले मैले कन्फ्युजन निकालेर अहिले मैले कन्फ्युजन समाधान गराएँ भने इक्जाम राम्रो हुन्छ, इक्जामिनेसनमा गएर कन्फ्युजन भयो भने इक्जाम उतार्ने पर्यो। त्यसो हुँदाखेरि अहिले नै कुरो बुझ्नु पर्यो। अब हामीसँग दुईवटा पोइन्ट छ, हामी दुईवटा मेथड छ, हामीलाई थाहा छ, एउटा पोइन्ट मेथड, एउटा आर्क मेथड। यो पोइन्ट मेथड कति बेला प्रयोग गर्छौँ भन्दाखेरि कुनै एउटा पोइन्टमा इलास्टिसिटी कति छ भन्नु पर्यो भने हामी के गर्छौँ त, एउटा पोइन्टमा, सिङ्गल पोइन्टमा इलास्टिसिटी कति छ भनेर निकाल्नु पर्यो भने पोइन्ट मेथड। अब आर्क मेथड भनेको दुईवटा पोइन्ट हुन्छ, जस्तै यो पोइन्ट र यो पोइन्ट दियो, अब यो दुईटा बिचको एभरेज लिएर यसको योमा निकाल्ने पनि होइन, योमा निकाल्ने पनि होइन, एभरेज निकालेर हामी निकाल्छौँ भने त्यसलाई आर्क मेथड भनिन्छ है। त्यसो हुँदाखेरि व्यावहारिक दृष्टिले हेर्ने हो भने दुईवटा पोइन्ट दिएको बेलामा हाम्रो आर्क मेथड अलि बढी प्रभावकारी, अलि बढी जेन्युन, अलि बढी सटिकताका साथ हामीलाई इलास्टिसिटी प्रदान गर्ने मेथडको रूपमा स्थापना हुन सक्छ। त्यसो हुँदाखेरि हामी कतिपय अवस्थामा आर्क प्रयोग गर्छौँ, कतिपय अवस्थामा पोइन्ट प्रयोग गर्छौँ। तपाईहरुले कतिपय अवस्थामा एउटै प्रश्नलाई आर्क मेथडबाट गरेको पनि भेट्नुहुन्छ, अनि कतिपय पाठ्यपुस्तकमा एउटै प्रश्नलाई तपाईले पोइन्ट मेथडबाट गरेको पनि भेट्नुहुन्छ। अनि कन्फ्युजन सुरु हुन्छ, महा कन्फ्युजन, गरेको के हो, दुईजनै राइटर, दुईजनै चाहिँ एउटा रिपिटेड पब्लिकेसन्सका बुक्सहरू, अब पछि कसको लाग्ने, फलो कसको गर्ने, यसको गरौँला उता बिग्रेला, उसको गरौँला उता बिग्रेला, कसको फलो गर्ने, त्यति बेर तपाईलाई गाइडलाइन चाहिन्छ। हो, त्यो अवस्थामा हामीले के गर्नुपर्छ भने साथी, यदि तपाईहरुलाई इलास्टिसिटी क्यालकुलेसन गर्नु छ है, इलास्टिसिटी क्यालकुलेसन गर्नु छ भने र दुईटा पोइन्ट दिएको छ भने जहिले पनि आर्क मेथडलाई फलो गर्नुहोस्, जहिले पनि आर्क मेथडलाई फलो गर्नुहोस् है। यदि तपाईहरुलाई इलास्टिसिटी दिएको छ र त्यस पछाडिका केही इलिमेन्टहरू, भेरिएबल्सहरू जस्तै P1, P2, Q1, Q2 केही निकाल्नु छ भने अनि त्यसमा तपाईले पोइन्ट मेथड प्रयोग गर्नुहोस्, त्यो अलिकति जेन्युन मानिन्छ। त्यो पहिले निकालेको इलास्टिसिटी पोइन्ट मेथडबाटै निकालिएको हो भन्ने कुरामा। तर कतिपय अवस्थामा त्यसलाई आर्क मेथडबाट पनि गरेको पाइन्छ, त्यसलाई पनि अन्यथा लिन सकिँदैन। यद्यपि एन्सर फरक पर्छ, पोइन्ट मेथड र आर्क मेथड जुन गरे पनि एन्सर त एउटै त आउला नि भन्ने होइन, त्यो होइन, किनभने एभरेज लिनु र सिङ्गल लिनु त फरक पर्छ नि, होइन र? जस्तै तपाईँको एउटा पोइन्ट 10 छ, एउटा पोइन्ट 15 छ मानौँ, होइन? अब तपाईँले यो पोइन्टमा निकाल्नु पर्यो भने 10 राख्नुहुन्छ, यो पोइन्टमा निकाल्नु पर्यो भने 15 राख्नुहुन्छ। भनेपछि पोइन्ट मेथडले या त 10 राख्छ या त 15 राख्छ। तर यसैलाई तपाईँले आर्क मेथड प्रयोग गर्नुभयो भने यो 10 र 15 को बिचको 12.5 जुन हुन्छ यसलाई तपाईँको राख्छ। त्यसो हुँदाखेरि 10 राख्नु, 15 राख्नु र 12.5 राख्नुमा अभियसली एन्सरमा फरकपना आउँछ, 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 यो त सन्देह छैन, दुई मत छैन है। त्यसो हुँदाखेरि हामीले इलास्टिसिटी गिभन छ भने पोइन्ट मेथड राखिदिनु, लेखिहाल्नु, नोट लेखिहाल्नु, यो बिर्सिन्छ।
अनि होइन तपाईँलाई इलास्टिसिटी नै निकाल्नु छ भने आर्क मेथड प्रयोग गर्नु। अब यसको इक्जाम्पल के हो त भन्दा इक्जाम्पल हामी एकैछिनमा हेर्छौँ, अहिलेका लागि यति मात्रै बुझ्नु। इलास्टिसिटी निकाल्नु रहेछ भने चाहिँ आर्क मेथडबाट गर्नु पर्दो रहेछ, होइन? म त पोइन्ट इलास्टिसिटी अलरेडी गिभन छ, हामी त भेरिएबल्सहरू निकाल्ने पछाडि प्राइस क्वान्टिटीहरू निकाल्ने 1 2 जुन जुन भए पनि भन्ने हो भने चाहिँ हामीले पोइन्ट मेथड हामीका लागि सजिलो हुन्छ। पोइन्ट मेथड अलिकति सजिलो हुन्छ, बुझाउन सजिलो, गर्न सजिलो, त्यही भएर पोइन्ट प्रिफर गरेको हो है। अब आर्कबाट गर्दा पनि त्यस्तो ठुलै हानि नोक्सानी बिग्रिने पुरै चाहिँ नहुन हुँदैन त्यस्तो चाहिँ है। तर हामीले एउटा चाहिँ आफ्नै सिद्धान्त बनायौँ, आफ्नै नियम बनायौँ र एउटा वेबाट चल्यौँ भने हामीलाई समस्या भने हुँदैन क्या। नत्र भने अर्काले अर्कैबाट गर्छ, ला हो मेरो त बिग्रियो होला, के पो सिकाउनु भएको सरले त, त्यो सरले त्यस्तो सिकाउनु भएको रहेछ, यो सरले यस्तो सिकाउनु भयो, यो सरले बिगारेको हो कि त्यो सरले बिगारेको हो कि, यो किताब रङ हो कि यो चाहिँ किताब रङ हो कि के हो के हो, त्यो कन्फ्युजन हुन्छ। र confusing stage is a worse stage क्या, त्यो मेन्टल्ली पनि एउटा कन्फ्युजिङ स्टेज भयो भने के हो के हो, पुरै वर्स स्टेज भनिन्छ त्यसलाई। त्यसो भए क्लियरिटी ल्याउनु पर्यो, यो टाइपले हामी गर्छौँ। अब यही मैले भनेको कुरालाई मान्ने हो भने है, मैले भनेको कुरालाई मान्ने हो भने यहाँ हेर्नुहोस् त, यहाँ हामीलाई दिएको छ दुईटा दुईटा पोइन्ट दिएको छ। अब यहाँ इलास्टिसिटी निकाल्नु भनेको छ हो, यहाँ त क्रस इलास्टिसिटी भनेको छ, यहाँ प्राइस इलास्टिसिटी भनेको छ। अब मेथड त हाम्रो आर्क हो कि पोइन्ट त भनेको छैन नि, आर्कबाट भनेको त छैन। यहाँभन्दा अगाडि त भन्थ्यो हामीलाई आर्कबाट निकाल, पोइन्टबाट निकाल भन्थ्यो, तर यहाँ त भनेन। तर यहाँ भनेन भने अब हामी के प्रयोग गर्छौँ त भन्नुहोस् त? यो हिसाबमा हामी के प्रयोग गर्छौँ रे? आर्क मेथड प्रयोग गर्छौँ है, इलास्टिक आर्क मेथड प्रयोग गर्छौँ, ARC arc, ARC arc method प्रयोग गर्छौँ। किन आर्क मेथड प्रयोग गरेको? यहाँ इलास्टिसिटी के छैन त, निकाल्नु परेको छ, निकाल्नु परेको छ, दिएको छैन। अब दिएको पनि हुन्छ त सर भन्यो भने दिएको पनि हुन्छ, त्यो एकैछिनमा म देखाउँछु तपाईँहरूलाई, एउटा दुइटै ल डेमो गरौँला, त्यो केही छैन, समस्या समाधान भइहाल्छ। यो टाइप आयो भने आर्क मेथड लगाइदिनु, अनि त्यो टाइप आयो भने हामी पोइन्ट मेथड लगाउँला, त्यो पनि हामी विचार गरौँ। ल त्यसो हो भने अब विचार गरौँ क्यालकुलेसन्स अफ ए नम्बरमा। ल Calculations of price elasticity, price elasticity of demand, price elasticity of demand of South company facing SOUTH South company. ठिक छ। अब साउथ कम्पनीको डिमान्ड, अब डिमान्ड भनेको इलास्टिसिटी भनेको त इलास्टिसिटी प्राइस इलास्टिसिटी हो नि त, is equals to के हुन्छ हाम्रो डिक्यू बाई डिपी होइन त, डिक्यू बाई डिपी त्यही त हो हाम्रो, यदि इक्वेसन्स दिएको भए डिक्यू बाई डिपी होइन त, त्यही हो कुरा। हामी के गर्थ्यौँ, dQ by dP into P1 plus P2 into Q1 plus Q2 गरेर हामी निकाल्थ्यौँ। अब होइन यस्तो दिएको छैन भने हामी के गर्थ्यौँ त, change in Q by change in P into P1 plus P2 by Q1 plus Q2 गर्थ्यौँ आर्क मेथडमा होइन त, आर्क मेथडमा। अब हेर्नुहोस् त, यो त प्राइस इलास्टिसिटी हो साउथ कम्पनीको मात्रै भनेपछि यो युनियन कम्पनीको डेटा हेर्नै परेन। किन हेर्नु युनियन कम्पनीको डेटा हेर्नै परेन हो। त्यसो हुँदाखेरि हामी साउथ साउथ मात्रै हेर्ने है त। ठिक छ। अब चेन्ज इन पी भनिरहँदा हाम्रो के हुने भयो त? अब हेर्नुहोस् त, चेन्ज इन क्यू भनेको के हुने भयो त? Q2 south minus Q1 south है, साउथ साउथको by P2 south minus P1 south, south साउथको हेर्नु पर्यो। किन प्राइस इलास्टिसिटीमा त साउथ र युनियन भन्ने नै हुँदैन नि त, प्राइस त आफ्नो हुन्छ नि त, क्रस भन्यो भने पो अर्कासँग हुन्छ त, प्राइस त आफ्नो हुन्छ। त्यसो हुँदाखेरि अब P1 भनेपछि P1 कसको साउथको, P2 कसको साउथको, Q1 कसको साउथको, Q2 कसको साउथको, सबै साउथ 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 होइन त। अब साउथ 2 माइनस साउथ 1 हेर्नुहोस् त, 2 भनेको कति छ, 25,000 माइनस 20,000 हो, 25,000 माइनस 20,000, 25,000 minus 20,000 by P2 minus P1 गर्दा कति भयो, P2 minus P1 गरिरहँदा P2 minus P1 भनेको 0.8 माइनस 0.9, 0.8 माइनस 0.9 इन्टु 0.8 प्लस 0.9 बाई, अब त जोड्ने त हो नि, 25,000 प्लस 25,000 प्लस 20,000 हो। ल अब यसलाई समाधान गर्नु त यो भनेको 5,000 भइहाल्यो होइन त, बी 25 माइनस 20 भनेको 5,000 भइहाल्यो बाई यो भनेको 0.1 त्यो पनि माइनसमा इन्टु यता भनेको कति भयो त भन्दा 0.8 इन्टु 0.9 भनेको हाम्रो सरी इन्टु होइन प्लस है, 0.8 प्लस 0.9 भनेको हाम्रो 1.7 है, 9 8 17 बाई 25 र 20 भनेको 45,000 हो। 25 र 20 भनेको चाहिँ 45,000, यहाँ 45,000। अब 5,000ले 45,000लाई कति भयो त 9 पञ्चे 45 हो नि, 9 पञ्चे 45, 45,000 बाई 5,000 गरे 9। अब 9 बाई यति गरिदिने ल, 9 इन्टु 0.1 होइन त, कति भयो हाम्रो 0.9 भयो, 0.9 भयो माइनसमा, अनि 1.7 बाई 0.9 भनेको हाम्रो कति भयो त 1.89 माइनस 1.89 हाम्रो प्राइस इलास्टिसिटी भयो। अब EP is equals to 1.89, यो रिलेटिभली इलास्टिक भयो। It is relatively elastic लेखिदिँदा पनि भयो। It is relatively elastic, relatively elastic. ठिक छ, यसरी हामीले गरिदिने हो। एक नम्बरको सक्यो। अब एक नम्बर सकेपछि बी नम्बरमा हामी जान्छौँ। What is the cross elasticity भनेको छ। अब के गर्नु पर्यो, क्रसमा जानु पर्यो है त। अब cross elasticity of demand between south company and union company, cross निकाल्नु पर्यो। अब हेर्नुहोस् त, क्रस निकाल्नु पर्यो भने कसको निकाल्नु पर्यो रे, बिट्विन साउथ एन्ड युनियन भनेको छ। अब ल पहिले लेखिहाल्छु अनि तपाईँहरूलाई भन्छु ल। बी नम्बरमा calculations of cross elasticity, calculations of cross elasticity, elasticity of SOUTH South and Union, UNION Union company, दुइटै कम्पनीको होइन त। क्रस भनेपछि त दुइटैको हुने हो। अब पहिलो कुरा विचार गर्नु, तपाईँले इलास्टिसिटी निकाल्नु छ। अब मैले भनिहालेँ क्रस इलास्टिसिटी भने पनि प्राइस इलास्टिसिटी भने पनि यदि इलास्टिसिटी भनेको छ भने चाहिँ जहिले तपाईँले आर्क मेथड प्रयोग गर्नु है। यदि दुईटा प्राइसहरू दिएको छन्, प्राइस पनि दुईटा, क्वान्टिटी पनि दुईटा, अनि इलास्टिसिटी निकाल भनेको छ भने हामीले आर्क प्रयोग गर्नु, जहिले आर्क प्रयोग गर्नु है त। त्यसो भए हामी यहाँ पनि आर्क प्रयोग गर्छौँ है। Cross elasticity of demand of south under arc method भन्दा पनि भयो, यसरी केही फरक पर्दैन। Under arc method, arc METHOD arc method, ठिक छ। अब इलास्टिसिटी भनेको कति त भन्दाखेरि अब क्रस इलास्टिसिटी निकाल्नु पर्यो कसको, साउथ र युनियनको हामीले निकाल्नु पर्यो, एसयु मैले लेखिदिएँ। अब हामीलाई चाहिन्छ, अब डेल्टा त हाम्रो छैन, डिक्यू बाई डिपी अथवा डिक्यू बाई केही गर्ने त छैन, बी पनि होइन, रिग्रेसन पनि होइन, भनेपछि के गर्नु पर्यो त change in Q by change in P गर्नु पर्यो। यति त हामीले गर्नु पर्यो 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 है, यति त गर्नु पर्यो पर्यो पर्यो। अब क्वान्टिटी चेन्ज भएको कसको, क्वान्टिटी चेन्ज भएको कसको हेर्नुहोस् त, यति त गर्नु पर्यो, यतिसम्म त थाहा छ, यतिसम्म समस्या भएन क्यू बाई पी। तर यो क्यू बाई पी एउटैको होइन नि, जस्तै साउथको क्यू हो भने साउथकै पी, युनियनको क्यू हो भने युनियनकै पी त होइन, यो त क्रस भनिसकेपछि त आफ्नो आफ्नो हुन्छ, क्यू एउटाको पी एउटाको हुन्छ। त्यसो हुँदाखेरि यो क्यू कसको चेन्ज भयो भनेर यहाँ हेर्ने, हेर्नुहोस् त, साउथको क्यू चेन्ज भएको छ छैन, साउथको के चेन्ज भएको छ, प्राइस चेन्ज भएको छ हो। यहाँ हेर्नुहोस् त, प्राइस चेन्ज भएको छ, यसको प्राइस सेम छ, अब यसको त बढेर गएको हो है, यसको प्राइस चेन्ज भएको छ, तर यसको त प्राइस चेन्ज भएको छैन भने क्वान्टिटी यसको चेन्ज लिनु पर्यो क्या। यसको क्वान्टिटी चेन्ज भए पनि अब यसको क्वान्टिटी चेन्ज र यसको प्राइस चेन्ज लिँदा त यसको प्राइस चेन्जै भएको छैन, चेन्ज भएको छ त युनियनको प्राइस चेन्ज लिन सकिन्छ, सकिँदैन। भनेपछि के लिने? क्वान्टिटी चेन्ज युनियनको लिने, प्राइस चेन्ज यसको लिने, प्राइस चेन्ज पहिले यसको लिने अनि क्वान्टिटी चेन्ज यसको लिने। बुझ्यो कुरा? त्यसो भए क्वान्टिटी युनियनको प्राइस साउथको है, क्वान्टिटी युनियनको प्राइस साउथको, यसरी बुझ्नु पर्यो। इन्टु अब पिएस भनिसकेपछि त के हुनु पर्यो? PS1 plus PS2 Q union 1 plus Q union 2 हो। अब यो पनि हामीले टुप्पामै लेख्ने हो भने यहाँ र यहाँ हामी लेखिदिन्छौँ है त, टुप्पामा युनियन टुप्पामा साउथ, यसरी हामी लेखिदिन्छौँ, ठिक छ। ल अब change in union, change in union भनेपछि के हो त भन्दाखेरि क्वान्टिटी युनियनको 2 माइनस क्वान्टिटी युनियनको 1 होइन त। यो त क्वान्टिटी युनियनको चेन्ज हो नि त होइन, युनियनको 2 माइनस 1 चेन्ज भनेकै न्यू माइनस ओल्ड है जहिले पनि। यहाँ 1 माइनस 2 गऱ्यो भने बिग्रिन्छ है साथी। यहाँ हेर्नुहोस् है, यहाँ 1 माइनस 2 यदि तपाईँले गर्नुभएको थियो भने यहाँ के हुन्थ्यो तपाईँको उल्टा पाल्टी भइदिन्थ्यो क्या, हो उल्टा पाल्टी भइदिन्थ्यो। त्यसो हुँदाखेरि जहिले चेन्ज भनेको न्यू माइनस ओल्ड भन्ने सम्झिनु, अरू कुरा केही पनि नसम्झिनु, ठिक छ। ल त्यसो हो भने यहाँ भयो बाई, अब तलतिर हाम्रो के भयो त पी साउथको 2 माइनस पी साउथको 1 इन्टु उतापट्टि के छ P1 south plus P2 south by Q1 union plus Q2 union, यति हामीले गर्नु पर्यो। अब युनियनको चेन्ज चाहिँ कति भएको हो त? 2 कति भयो 1 कति थियो, 2 कति भयो 1 कति थियो, 2 17,000 20,000, 17,000 20,000 है त। 17,000 2 भएको, 17,000 2 भएको माइनस 20,000 भएको, 17,000 र 20,000 बाई अब P2 कतिबाट कति भएको, P2 कतिबाट कति भएको, 90बाट 80 भएको, 90 80 भएको कतिबाट 90बाट होइन त, भनेको कति लेख्नु पर्यो 80 बाई 90, 0.8 बाई 0.9, 0.8 बाई 0.9, ठिक छ। 0.8 माइनस 0.9 है, बाई भन्यो कि क्या हो, माइनस होइन। अब P1 P2 भनेको त त्यही हो, 0.8 इन्टु सरी प्लस 0.9 बाई 17,000 प्लस 20,000 है त, 17,000 प्लस 20,000। अब 17,000 माइनस 20,000 भनेको माइनस 3,000 बाई माइनस 0.1 इन्टु यता भनेको 9 8 17 1.7, तल भनेको 17 भनेको कति भयो 17 प्लस 20,000 भनेको हाम्रो 37,000, 37,000 होइन त। अब हेर्नुहोस् त यो दुइटैमा माइनस भएपछि एउटा एउटा माइनस तलको र माथिको गइहाल्यो, माइनस माइनस हिँडिहाल्यो। अब के भयो त भन्दाखेरि गरिदिनुहोस् त 3,000 इन्टु 1.7 कति भयो 5100, 5100 भयो बाई 37,000, 37,000 इन्टु 0.1 भनेको हाम्रो 3700 भयो, 3700 भयो। अब 5100लाई 3700ले भाग गर्यो भने कति हुने भयो त हाम्रो 1.38, 1.38 हो। यसरी हाम्रो आयो। अब 1.38 भनिसकेपछि त यो त पोजिटिभ आयो। पोजिटिभ क्रस इलास्टिसिटी भइसकेपछि त्यो साउथ र युनियन कम्पनीका प्रोडक्टहरू के रहेछन् त, कम्प्लिमेन्ट रहेछन् कि सब्टिट्युट रहेछन् त? पोजिटिभ आउनु भनेको सब्टिट्युट हो। किन? एउटाको बढ्दा अर्काको चाहिँ, एउटाको प्राइस बढ्दा अर्काको क्वान्टिटी बढ्छ, एउटाको प्राइस घट्दा अर्काको क्वान्टिटी घट्छ। यहाँ माथि भएको पनि त्यही हो नि त, यो सब्टिट्युट हो भन्ने कुरा त हामीलाई यहाँ माथि हेरेरै थाहा भइहाल्यो नि। हेर्नुहोस् त, यसले प्राइस घटाउँदा यसको क्वान्टिटी के भएर घटेको त? साउथले प्राइस घटाएको, युनियनको क्वान्टिटी चाहिँ के भएर घटेको त? किन डिमान्ड घटेको? सब्टिट्युट भएकाले गर्दा है। त्यसो हुँदाखेरि के भनेको छ, South company and Union company, South and Union are Produce substitute goods, produce substitute goods चाहिँ के गर्दा रहेछन् त चाहिँ बनाउँदा रहेछन्। यति कुरा हामीले गर्नु पर्यो। ल अब सी नम्बरमा हेरौँ त साथी, सी हेरिदिइहालौँ के छ सीमा। If there is price elasticity of demand for Union company is the same as that for the South company, what price reductions for Union would be required to increase its monthly volume back to 20,000 page है। अब यहाँ अलिकति हामीलाई सोधिरहेछ, यसलाई विचार गरौँ ल। मैले यतापट्टि गर्छु, यसलाई सी नम्बर भनेर यतापट्टि गरेँ। हेर्नुहोस् त साथी के भनेको छ, if the price elasticity of demand, price elasticity demand एउटै भयो भने price elasticity of demand for Union company is the same as the South company. Price elasticity के छ त यसको सेम टु सेमै छ है, प्राइस इलास्टिसिटी सेम छ भनेको प्राइस इलास्टिसिटी कसका लागि for Union price elasticity of Union, UNION Union company, Union कम्पनीका लागि कति भयो त भन्दाखेरि EP union, ल EP union is equals to साउथकै जति अरे त, EP साउथकै जति अरे, EP साउथकै जति अरे, EP south भनेको कति रहेछ त -1.89, -1.89 होइन त, -1.89 नै रहेछ। अब हामीलाई के चाहियो त भन्दाखेरि यसकै इन्फर्मेसन्सहरू चाहियो। What price reductions of Union would be required. अब युनियनले कति यो 90बाट कति घटाउनु पर्छ भनेको हो क्या, 90बाट कति घटाउनु पर्छ। P1 त उसको 90 नै हो, थाहा भइहाल्यो है। अब P2 चाहिँ कति त, अब त्यही कुरा निकाल्ने। युनियनको हेर्नुहोस् त, P1 युनियनको कति 90 पैसो, P2 युनियनको कति यो चाहिँ निकाल्नु पर्ने हो। कति हुँदाखेरि यति यो इलास्टिसिटी मेन्टेन भएर हाम्रो क्वान्टिटी कति हुन्छ त, what the monthly volume back to 20,000। अब 20,000 बनाउने, अब 20,000 बनाउने भनिसकेपछि त यो 20,000 चाहिँ के भयो त बनाउने Q2 भयो। पहिले कतिबाट बनाउने, अब 20,000 त त्यसको पहिले नै थियो, घटेर स्वात्तै 17मा आयो। अब उसले फेरि प्राइस घटाउनु पर्यो नि त बढाउनको लागि त। त्यसो हुँदाखेरि अब Q1 भनेको के भयो त हाम्रो Q1 युनियनको 17,000 भयो है। अब हाम्रो Q2 भनेको टार्गेट चाहिँ के हुनु पर्यो त 20,000 हुनु पर्यो यतिकै इलास्टिसिटीमा है। भनेपछि यो Q1 भनेको 0.9 कतिको लागि 17,000 को लागि। हेर्नुहोस् त उसको त 0.9मै 17,000 भएको नि त होइन त, 0.9 प्राइस हुँदै 17,000 भएको यसले चेन्ज गरिदिइसक्यो। अब फेरि यो 17लाई बढाएर 20मा पुर्याउनु पर्यो। अब 20मा पुर्याउनको लागि चाहिँ प्राइस कति हुनु पर्यो त भन्ने कुरा गरेको, त्यही प्राइस हामी निकाल्छौँ है त। त्यसो भने price elasticity ELASTICITY price elasticity EP union हो। EP union भनेको EP union is equals to के हुने भयो त change in price, change in quantity, change in quantity कसको युनियनको, चेन्ज इन प्राइस कसको युनियनको होइन त, into P1 union plus P2 union by Q1 union plus Q2 union गर्नु पर्दछ। ओ अब युनियन छ, Q2 union छ। अब यो युनियन भइरहँदाखेरि है त, Q2 यो युनियन भइरहँदाखेरि के हुने भयो त भन्दा अब हेर्नुहोस् त Q2 भनेपछि त हामीले Q change हुँदैन त, Q2 को युनियन मतलब युनियनको Q2 होइन त, बाई Q1 by P पनि त्यही युनियनकै P2 minus युनियनकै P1 गरिदिने, यति गर्दा चेन्ज आयो। अब यो कति छ -1.89 होइन त, -1.89 is equals to भयो। ल इन्टु अब यहाँ P2 यही लेखिदिउँ ल, P1 union plus P2 union by Q1 union plus Q2 union, यही सारेको ल, एकैपल्ट भ्यालु राख्नलाई मात्रै हो। 1.89 is equals to Q2 Q1, Q2 Q1 कति भयो हेर्नुहोस् त, Q2 Q1 20,000 minus 17,000, 20,000 minus 17,000, 17,000 by P2 P1 भनेको कति छ? 2 थियो, 2 त अब थाहै भएन हामीलाई, P2 union निकाल्ने हो, माइनस 1 भनेको 90 थियो होइन त। अब इन्टु P2 P1 त हाम्रो 90 भइहाल्यो, 90 0.9 प्लस P2 union निकालेको बाई Q1 Q2 भनेको त 20,000 प्लस 20,000 प्लस 17,000 हाम्रो भइदियो है त। अब यसलाई समाधान गरौँ त, 20 माइनस 17 भनेको 3,000 भयो है, 1.89 is equals to यो त हाम्रो 3,000 भयो, तलमुनि P union P2 union minus 0.9 into यो माथिको कति भयो 0.9 plus P2 union by 20 plus 17 भनेको कति हो त 37,000 भयो नि, 37,000 ठिक छ। अब यो र यो 0 0 त काट्न पाइयो नि, 3ले 37लाई पो काट्दैन त, 12 3 36 होइन। त्यसो हुँदाखेरि अब माथि माथि गुणा हान्यौँ, कति भयो भन्दाखेरि माइनस 1.89 छँदैछ, 3 3 इन्टु 0.9 प्लस P युनियनको 2 बाई अब 37 छ तलमुनि 37 P2 union minus 0.9 यसरी गर्नु पर्यो। के गरियो? गुणा त गरियो। अब गुणा गरिसकेपछि यसले यता ल्याएर गुणा हान्न पाइयो भनेपछि कति भयो त 1.89 इन्टु 37 गर्दाखेरि हाम्रो आयो 69.93 minus 69.9, sorry 69.93, 69.93 is equals to गुणा हानिदिउँ कति भयो, अथवा यता ल्याएर भाग हान्दा पनि भयो, समस्या भएन। P union minus 0.9 त हाम्रो जस्ताको तस्तै छ अझै पनि, किन 37ले यसलाई मात्रै गुणा गरेको, is equals to हाम्रो के भयो त 3 0.9 प्लस P2 को युनियन, सरी युनियनको P2। अब गुणा हानिदिउँ साथी ल, minus 69.93 P2 union minus minus plus यति इन्टु 0.9 भनेको कति त हाम्रो 62.937 is equals to 3 को 0.9 भनेको कति भयो त 2.7, 2.7 प्लस 3 P2 को युनियन। यसरी सल्भ गर्ने। अब यसलाई इधर उधर बनाएर गरौँ त साथी, यसलाई यता ल्याउँदा घटो, घटो भनेको दुवै जोडियो भनौँ न, माइनस सिधै जोडिदिउँ ल, यता प्लसमा छ यता आउँदा माइनसमा आउँछ, माइनस 69.93 माइनस उता गएर 3 भयो, कति भयो त हाम्रो 72, माइनस 72.93 P2 union. अब is equals to 62 छ, 62लाई उता लग्यो भने त घट्ने भयो नि त, भनेपछि 62.937 माइनस माइनस 2.7, 2.7 भनेको हाम्रो कति भयो त 62.937 माइनस 2.7, 60.237 माइनसमा। अब यो माइनस माइनस त चाहिँ क्यान्सल हान्न सकिहाल्यो, यो माइनस र यो माइनस क्यान्सल भइहाल्छ। अब हाम्रो P2 युनियनको चाहिँ कति भयो त भन्दाखेरि 60 बाई 72.93, यो भनेको हाम्रो कति भयो त 0.8259 है। अब यति रुपियाँ 82 रुपियाँ 8 आना, 82 रुपियाँ पनि के भन्नु 82.59 पैसा चाहिँ उसले राख्ने हो भने केले त युनियनले, फेरि युनियनले यति नै गर्नु पर्यो क्या, यति नै गर्यो भने उसले आफ्नो 20,000 एचिभ गर्न सक्छ भन्नेको क्या। उसले जहिले जुन पहिले 90 पैसामा 20,000 राखिराखेको थियो नि, अब उसले प्राइस घटाइसकेपछि यो 8-80 पैसा बनाइसकेपछि अब युनियनले फेरि आफ्नो त्यो 20,000 को अधिपत्य थियो नि, 20,000 आफ्नो थियो नि, त्यसलाई फेरि चाहिँ उसले ग्राब गर्नु पर्यो, फेरि चाहिँ पक्र्नु पर्यो भने उसले प्राइस अब कति गर्नु पर्दो रहेछ त 82.59 गर्नु पर्दो रहेछ है। ठिक छ।
ल साथी, यो पनि एक्जामिनेसनका दृष्टिकोणले एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा हामीले लिन सकिन्छ। प्रश्न हेर्दा सरल छ, सोझो छ, केही पनि छैन जस्तो देखिन्छ, तर गर्दै जाँदाखेरि केही न केही भ्यालु छ यसमा भन्ने कुरा हामीलाई फिल हुने गरेको प्रश्न छ है। अब यो प्रश्नमा मैले भनेको कुरालाई विचार गर्नु, यदि तपाईँको इलास्टिसिटी दिएको छ भने पोइन्टबाट जानुपर्छ, त्यो हामी अहिले फर्दर अर्को हिसाबमा गर्छौँ। यहाँ इलास्टिसिटी दिएको छैन, इलास्टिसिटी त निकाल्नु छ। हेर्नुहोस् त, यहाँ पनि इलास्टिसिटी नै निकालेको, यहाँ पनि इलास्टिसिटी नै निकालेको होइन, यहाँ पनि क्रस इलास्टिसिटी नै निकालेको भनेपछि यहाँ हामीले जम्मा जम्मी के गर्यौँ, इलास्टिसिटी निकाल्यौँ क्या साथी। हो, यसरी इलास्टिसिटी निकाल्नु परिरहँदा हामी आर्क प्रयोग गर्यौँ। अब प्रश्न यस्तै यस्तै, तर इलास्टिसिटी निकाल्नु नपर्दा हामी पोइन्टबाट पनि जानुपर्ने हुन्छ। त्यो कन्डिसन्स म अर्को हिसाबमा पक्कै पनि लिएर आउने नै छु। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।